अमित चौधरीले जर्मनीबाट बायोमेडिकल इन्जिनियरमा मास्टर्स गर्नुभएको छ। सँगसँगै म्यानेजर इन रेगुलारिटी अफेयर्समा पनि विज्ञता हासिल गर्नुभयो। बायोमेडिकल रेगुलेसनमा मास्टर्स गर्ने उहाँ नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। नेपाल हेल्थ न्युजमा यहाँलाई स्वागत छ।
नमस्ते पुरुषोत्तम सर है, thank you so much.
सामान जुन आउँछ विदेशबाट ल्याइन्छ, इम्पोर्ट हुन्छ, त्यो मेडिकल डिभाइसको चाहिँ दर्ता प्रक्रिया अहिले छैन, किनभने सम्बन्धित निकाय नभएकै हो।
अहिलेको ट्रेन्ड हेर्दाखेरि के भन्छ, जस्तै सपोज डिमान्ड क्रिएट भयो अथवा कुनै एउटा टेन्डर भयो, टेन्डर अनुसारको सामान अथवा इम्पोर्ट गर्नु पर्यो अथवा लोकल सप्लाई गर्नु पर्यो भने डाइरेक्टली इम्पोर्टरले चाहिँ टिटिएलसी खोलेर इम्पोर्ट गर्छ। त्यसको चाहिँ कुनै रेजिस्ट्रेसन गर्नुपर्ने, त्यसको क्वालिटी चेक गर्नुपर्ने त्यो कुनै पनि छैन। अब रिसेन्टली चाहिँ डिडिएले चाहिँ होइन रेजिस्ट्रेसन गर्नुपर्छ, तर डिडिएको रेजिस्ट्रेसन गर्ने के कुरामा फोकस गरेको छ त्यो कुरा चाहिँ मैले अहिलेसम्म फाइन्ड आउट गर्न सकेको छैन, किनभने डिडिएकै आफ्नै डिफिनेसन चाहिँ कति कुरामा बाझिएको छ। प्रोडक्टलाई कुनमा डिभाइड गर्ने, जस्तै रेडियोलोजी हो भने कि मोनिटरिङ हो कि एनेस्थेसियोलोजिक प्रोडक्ट हो अथवा कुन प्रोडक्ट हो, त्यो कुरा चाहिँ प्रोपरली डिफाइन नहुँदाखेरि इभन इम्पोर्टरले जो व्यापारीहरू छ उनीहरूले पनि कसरी रेजिस्ट्रेसन गर्ने त्यो एउटा ल्याकिङ त छँदैछ। र सरको कुरामा चाहिँ अब इम्पोर्ट गर्दाखेरि त्यो रजिस्ट्रेसन चाहिँ अहिलेसम्म एक्टिभ भएको छैन। रिसेन्टली डिडिएले लागू गरे तापनि त्यो इनिसियल फेजमै छ। त्यो डिडिएको राम्रो इनिसिएसन हो, तर यसलाई चाहिँ साइन्टिफिक रूपमा अलि अध्ययन गरेर, किनभने फर इक्जाम्पल सीई भनेको त हामी त युरोपियनलाई लिन्छौँ, अहिले एमडिआरमा गइसक्यो, 2017मा स्टार्ट भएर अहिले भर्खर 2024मा चाहिँ ट्रान्जिट पिरियड राखेर उहाँहरूले के भन्छ एक्टिभ गर्यो भनेपछि त्यत्रो उहाँहरूको सीई हुँदा हुँदै पनि फेरि एमडिआरमा जानलाई यत्रो ट्रान्जिट पिरियड लिइरहेछ। हुन त हाम्रो डिडिएले पनि त्यो कुरा चाहिँ हाम्रो फिल्ड स्टडी गरेर वास्तवमा इन्फ्रास्ट्रक्चर कति कसरी डेभलप गर्नुपर्छ, स्टेप वाइज कसरी लैजाने हो, त्यो कुरा यदि हामीले अथवा डिडिएले अथवा गभर्मेन्टले चाहिँ राम्रोसँग एनालाइसिस नगरिकन गयो भने यो चाहिँ कुरा चाहिँ फेलर हुनसक्छ। कहाँ फेलर हुनसक्छ भनेपछि सपोज अहिले 3 महिनाको नोटिस पिरियड दिएको छ, 90 डेजको नोटिस पिरियड दिएको छ। त्यो 90 डेजको नोटिस पिरियडमा सपोज रेजिस्ट्रेसन कुनै पनि डिभाइसको रेजिस्ट्रेसन गर्नु पर्यो। अब एउटा कम्पनी म्यानुफ्याक्चरको यदि रेजिस्ट्रेसन गर्ने हो भने त्यसको त हजारवटा प्रोडक्ट हुन्छ, हजारवटा प्रोडक्ट चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने हो कि फेरि त्यसको पनि पेमेन्ट गर्नुपर्ने भनेर भनेको छ इन्डिभिजुअल प्रोडक्टहरूमा। त्यो भयो भने त लाखौँ करोडौँको पैसा जान्छ, त्यो त सप्लायरले गर्दैन मलाई लाग्छ, किनभने त्यो अनुसारको पनि त कन्ज्युम हुनु पर्यो। त्यसले गर्दाखेरि यदि 3 महिनाभित्रमा होइन, जसले चाहिँ रेजिस्टर गरेको छैन उसले सप्लाई गर्न पाएन भने त सप्लाई चेनमा चाहिँ यदि रोकावट आयो भने त हस्पिटलहरू हाहाकार हुन्छ। त्यो कुरा चाहिँ साइन्टिफिकली अध्ययन गरेको छ कि छैन र म्यान पावर कतिको छ, किनभने यहाँ त हजारौँवटा सप्लायर छ, इम्पोर्ट गर्छ होइन। अब कसले क्वालिटी चेक गर्ने, म्यान पावरको पनि आवश्यकता हुन्छ, कुन कुन डकुमेन्ट चेक गर्ने, कसरी चेक गर्ने, वास्तवमा त्यो डकुमेन्ट आवश्यकता छ कि छैन, त्यो इक्विपमेन्ट ठिक छ कि छैन, कसरी चेक गर्ने भन्ने कुरामा चाहिँ पहिला एउटा राम्रोसँग फ्रेम बनाएर त्यसको गाइडलाइन्स बनाएर अनि त्यसलाई एवेरनेस प्रोग्राममा लगेर, एवेरनेस भन्नाले जस्तै अब सप्लायर हुन्छ, जसले युजर हुनसक्छ, हस्पिटलको युजरहरू अथवा स्वास्थ्य निकायका मान्छेहरू हुन्छन्, यी कुरामा एउटा रिसर्च एन्ड डेभलपमेन्ट गरेर कसरी फ्रेमवर्क स्टेप बाई स्टेप लाने, त्यो कुरामा जबसम्म हामीले एउटा फ्रेमवर्क बनाउँदैनौँ, स्टेप वाइज डिजाइन गर्दैनौँ, त्यो चाहिँ राम्रो काम भए तापनि फेलर हुन्छ।
क्वालिटीको सामान ल्यायो कि ल्याएन भन्ने कुरा चाहिँ कसरी यो पहिचान हुन्छ त? यसका संयन्त्रहरू छन् त नेपालमा?
जस्तै क्वालिटी म्यानेजमेन्ट सिस्टम छ, जस्तै ISO 13485, जसले चाहिँ एउटा सीई लिनलाई अथवा एफडिए लिनलाई, एफडिएको एमडिएसएपी भन्छ, मेडिकल डिभाइसको अडिट प्रोग्राम हो एमडिएसएपी, अथवा क्वालिटी चेकहरू गर्छ। त्यो सर्टिफिकेसनहरू अब सीईमा जाने हो अथवा एमडिआरमा जाने हो भने एउटा बिचको बडी हुन्छ, त्यसलाई नोटिफाइड बडी हुन्छ। उहाँहरूले चाहिँ एउटा कन्फर्मिटी एसेसमेन्ट टेस्ट भन्छ, जुन सीई लिनलाई जस्तै रिस्क म्यानेजमेन्टको 14971 हुन्छ, त्यो पार गर्नु पर्यो।
13485 पार गर्नु पर्यो। त्यो लिइसकेपछि बल्ल सीई मार्किङ अथवा सीई सर्टिफिकेट दिने गरे हुन्छ। त्यो भयो भने युरोपमा बेच्नु भनेपछि क्वालिटीको प्रोडक्ट हो उनीहरूको मोनिटरिङ अनुसार भने बुझिन्छ। र त्यस्तै एउटा एफडिए पाउनु भनेको अथवा एफडिए सर्टिफिकेट हामी यहाँ भन्छौँ, तर त्यो एफडिएले कहिले पनि सर्टिफिकेट दिँदैन, होइन? एफडिएको लिस्टेड हुन्छ, रेजिस्टर हुन्छ अथवा एफडिए एप्रुभड अथवा क्लियर हुन्छ, होइन? त्यो पाएको छ भनेपछि किन जब अब युएसले चाहिँ एफडिए क्लियर भइसकेपछि उसले चाहिँ त्यसो क्वालिटी चेकहरू गर्ने गरे हुन्छ, होइन? अब त्यहाँ चाहिँ पोस्ट मार्केट सर्भेलेन्स, जस्तै अब कुनै सामान मलाई त्यहाँ युएसमा बेच्नुपर्ने छ भने म्यानुफ्याक्चरहरूले त्यो डिभाइस राखेर प्री मार्केट सर्वे गर्छ, ठिक छ कि छैन भन्ने कुरा। अनि त्यसपछि त्यो ठिक भइसकेपछि प्री मार्केट एप्रुभल भन्ने दिन्छ, जस्तै 510(k) भनेर भन्छ, स्टेटमेन्ट दिन्छ। त्यो भएपछि हो क्वालिटी हो भन्ने बुझिन्छ। अनि त्यो हुँदाहुँदै पनि त्यो डिभाइस अब क्लासिफिकेसन वाइज रिस्क कति छ त, जस्तै त्यो डिभाइसको अब हामीले जस्तै व्हिल चेयर भयो, खासै रिस्क हुँदैन, क्लास 1 भयो, डिफाइन छ, जस्तै युएसएको AB class A, class B, class C जस्तै डिफाइन छ भने अब युरोपमा चाहिँ क्लास 1, क्लास 2, क्लास 3 रिस्क अनुसार बढ्दै जान्छ। अथवा इन्टरनेसनल मेडिकल डिभाइस रेगुलेसनमा आइएमडिआरएफमा चाहिँ क्लास एबिसी गरेर दुइटैलाई के भन्छ समेटेर डिफाइन गरेको छ। त्यो एउटा के भन्छ क्लासिफिकेसन गरेर क्वालिटी म्यानेजमेन्ट त गरेको छ। तर हामीले नेपालमा चाहिँ अहिले चाहिँ भर्टिकल प्रोजेक्ट मैले किन भने कुनै गभर्मेन्टको टेन्डर भइदियो भने टेन्डरमा लेखेको हुन्छ आइएसओ सर्टिफाई हुनु पर्यो अथवा 13485 हुनु पर्यो, त्यसपछि अथवा सीई हुनु पर्यो, अनि त्यसपछि अथवा युएसएफडिए हुनु पर्यो। त्यसले त डिफाइन त गर्छ, तर वास्तवमा त्यो पर्टिकुलर भर्टिकल हस्पिटलको मान्छेले अथवा इन्जिनियरहरूले त्यो क्वालिटी सर्टिफिकेटको आधारमा मात्रै गर्ने हो। तर हाम्रो प्री मार्केटमा नेपालमा कुनै पनि डिभाइस लन्च गरिसकेपछि वास्तवमा त्यसको पहिला टेस्टिङ गर्नु पर्यो। टेस्टिङ गरेर हाम्रो नेपालको लागि फिट छ कि छैन भन्ने कुरा त्यो जबसम्म हामीले एउटा फ्रेमवर्क अथवा एउटा गाइडलाइन्स, एउटा नेपाली एफडिए भनौँ न, म यसलाई नेपाली एफडिए नाम दिएँ, नेपाली एफडिएले जबसम्म आफ्नो प्रोपर गाइडलाइन्स बनाउँदैन नेपालको परिप्रेक्ष्यमा, नेपालको स्टडी, नेपालको के भन्छ भौगोलिक आधारमा जबसम्म यो बनाउँदैन तबसम्म क्वालिटी ठिक छ कि छैन भनेर भन्न सकिन्न। अर्को म इक्जाम्पल के दिन चाहेँ भने सपोज फर इक्जाम्पल त्यो म्यानुफ्याक्चर चाइनामा छ अरे कुनै इक्विपमेन्ट, अथवा युएसएमा छ, युरोपमा छ, त्यो इक्विपमेन्ट सगरमाथामा गएर अथवा बेस क्याम्पमा गएर युज गर्न मिल्छ कि मिल्दैन? त्यसलाई क्वालिटी कसरी गर्ने, चेक गर्ने, त्यो पनि क्वेसन हो नि त, होइन? ल कतिपय युरोपियनले त स्विजरल्यान्डमा गरेर चेक गर्छ अरे, पहाडमा उसको हाइट छ त्यहाँ चेक गर्छ। भेन्टिलेटर त्यो हाइट अनुसार चाहिँ मेन्टेन गर्न मिल्छ कि मिल्दैन, होइन? जस्तै अब तराई लेभलमा त्यो मेसिन चल्नु र पहाडमा चल्नुमा त फरक पर्छ, किनभने त्यसमा धेरै कुराको इन्भाइरोमेन्टहरूको फरक पर्छ, प्रेसरदेखि लिएर टेम्परेचरदेखि लिएर सबै कुरामा। यी कुरामा चाहिँ नेपालले एउटा बडी बनाएर, जुन नियामक निकाय बनाएर, म्यान पावर राखेर, स्टडी गरेर अनि बल्ल त्यसको क्वालिटी चेक गरेर भित्याउने कुरा हो। तर त्यो कुरा चाहिँ एकैपल्ट हामीले गर्न गाह्रो हुन्छ। त्यसलाई चाहिँ कसरी स्टेप वाइज गर्ने त साइन्टिफिक रिसर्च गरेर, प्यानल डिस्कसन गराएर, जस्तै हाम्रो यहाँ पनि त्रिभुवन युनिभर्सिटीमा, अरू युनिभर्सिटीमा प्रोफेसरहरू होला, कसैको हाम्रो इन्टेलेक्चुअल मान्छेहरू जो यसमा विशेषज्ञता गरेका छन्, उहाँहरूको के भन्छ गाइडेन्समा, उहाँहरूको सुपरभिजनमा एउटा प्रोजेक्ट वर्क गराएर त्यो गरियो भने बल्ल साइन्टिफिकली चाहिँ यो चाहिँ इम्प्लिमेन्टेसन हुन्छ जस्तो मलाई लाग्छ।
के नेपाल चाहिँ एफडिएमा जान सक्दैन?
नेपाल चाहिँ एफडिएमा जान नसक्ने कुरै भएन। रिसेन्टली जस्तै अब चाइनाको पनि एफडिए छ, ताइवानको एफडिए छ, रिसेन्टली इन्डियाले आफ्नो बनाइरहेछन्, एक्टिभ रेजिस्ट्रेसन सिस्टम एक्टिभली लागिरहेछन् भनेपछि कोरिया एफडिए छ। हरेक देशको आफ्नो फुड एन्ड ड्रग्स छ, बडी छ, जसले चाहिँ त्यो क्वालिटी टेस्ट पार नगरिकन, त्यो चाहिँ एप्रुभ नभइकन कुनै पनि सामान बेच्न पाइँदैन। जस्तै चाइनाको सामान हामीले युज गर्छौँ, इजिली उनीहरूले पठाउन मिल्छ, किनभने रेजिस्ट्रेसन सिस्टम छैन, क्वालिटी हेर्ने मेकानिजम छैन, पोस्ट मार्केट सर्भिलेन्स छैन, होइन? तर त्यही सामान सपोज युरोपले पठाउनु पर्यो, युएसएले पठाउनु पर्यो भने चाइनाको क्वालिटी टेस्ट नभइकन, चाइनाको एफडिए नलिइकन, रजिस्ट्रेसन पास नगरिकन त्यहाँ सेल गर्न पाइँदैन। भनेपछि हरेक देशले गरिरहेछ भने त हाम्रो देशले पनि गर्न सक्नु पर्यो नि त, तर साइन्टिफिकली गर्नु पर्यो। मैले भने जस्तै अब अहिले युरोपले एमडिआर युज गरिरहेछ अथवा एमडिआर सर्टिफाइड हुनु पर्यो भनेर भन्छ, हामीले त्यसकै युरोपकै गाइडलाइन्स एडाप्ट गरेर गर्न भनेको मैले होइन, त्यो गर्यो भने फेलर पनि हुन्छ। मैले अघि इक्जाम्पल दिएँ, युएसएको एफडिए गाइडलाइन्स हामीले एडाप्ट गरेर फेलर हुन्छ। हामीले लिने हो, तिनीहरूबाट सिक्ने हो, तिनीहरूको सबै गाइडलाइन्सहरूलाई अध्ययन गरेर हाम्रो कन्ट्रीको सुइटेबिलिटी अनुसार, हाम्रो कन्ट्रीको फिजिबिलिटी अनुसार, हाम्रो कन्ट्रीको म्यान पावरको रिक्वायरमेन्ट अनुसार कुन कस्तो हुन्छ त्यो अनुसारको हामीले गाइडलाइन्स चाहिँ बनाउनु पर्छ।
डिडिएले चाहिँ रजिस्ट्रेसनका कुराहरू ल्याएको छ हैन, 90 दिनभित्र चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने भनेको छ।
मैले जुन नोटिस हेरेँ त्यो चाहिँ 7 को महिना 30 गते निकालेको रहेछ। के भन्छ त्यसमा चाहिँ हरेक सप्लायरले होस् अथवा इम्पोर्टर होस्, लोकल भेन्डरहरू होस्, पसलहरूदेखि लिएर अनि प्लस म्यानुफ्याक्चर होस्, सबैले अनुसूची अनुसार चाहिँ आफ्नो छ कति अनुसूची 9 के के छ अनुसार त्यो अनुसार चाहिँ फर्म फिलअप गर्नु पर्यो, इम्पोर्टर हो भने प्रोडक्ट रजिस्ट्रेसन गर्नु पर्यो भनेर भनेको छ। साइन्टिफिक रूपमा स्टेप वाइज डिजाइन भएन भने फेलर हुन्छ। म अहिले यो गभर्मेन्टको जुन इनिसिएसन हो एकदमै राम्रो इनिसिएसन हो, तर मैले यो साइन्टिफिक रूपमा स्टेप वाइज डिजाइन नभएको कारणले गर्दाखेरि यो फेलर हुन्छ। र हस्पिटलहरू यदि एक्टिभली डिडिए लागेर जसले रजिस्टर गरेको छैन उहाँहरूलाई स्टप गर्ने हो भने यहाँ चाहिँ भयावहको स्थिति आउँछ म हेर्छु। किनभने एउटै कम्पनीको हजारौँवटा प्रोडक्ट हुन्छ, हजारौँवटाको सर्टिफिकेसन हुन्छ, त्यो कसले चेक गर्ने? कति म्यान पावर छ, स्किल म्यान पावर कति छ त? प्रशासनको मान्छेले चेक गर्न जान्दैन। मैले जान्दैन भन्न खोजेको उहाँहरूलाई थाहा पाउनु पर्यो नि त, यो वास्तवमा हो होइन भन्ने कुरा डकुमेन्ट त छुट्याउन सक्नु पर्यो होइन। विद्यादेवी भण्डारीज्यूकै सायद उसमा चाहिँ नेपालमा पनि एफडिए हुनु पर्यो भनेर एउटा परिपत्र मैले देखेको थिएँ। त्यो बरु त्यसलाई चाहिँ एक्टिभ गरेर सेपरेटली बडी बनाएर यदि गर्ने हो भने सक्सेस होला कि अथवा होइन डिडिएले मसँग क्यापेसिटी छ, मसँग इन्फ्रास्ट्रक्चर छ, मसँग म्यान पावर छ भनेपछि स्किल म्यान पावर, म्यान पावर भएर हुँदैन, स्किल म्यान पावर जसले यो सब्जेक्टमा जानेको हुनु पर्यो, बुझेको हुनु पर्यो र नेपालको कन्डिसन अनुसार, नेपालको सिचुएसन अनुसार चाहिँ एउटा जुन गाइडलाइन्स बनाएर यदि एक्टिभ गर्ने हो भने ओके, तर अहिलेको सिचुएसन अनुसार न डिडिएसँग म्यान पावर छ, स्किल म्यान पावर, न इन्फ्रास्ट्रक्चर छ।
बीसौँ वर्षदेखि चाहिँ एउटै मेसिन चलाइरहेका छन्, एउटा हस्पिटलबाट अर्को हस्पिटलमा चाहिँ लगेर पनि त्यो चलाएको छ। अब त्यस्ता हाम्रा चलाइरहेका मेसिनहरूलाई कसरी रेगुलेसन गर्ने?
मेडिकल इक्विपमेन्ट पनि लाइफ हुन्छ, लाइफ भएपछि त्यसलाई कसरी राम्रो गर्ने, कसरी के भन्छ फङ्सनलमा गर्ने, त्यो कुरा पनि नियामक निकायले एउटा गाइडलाइन्स बनाउनु पर्यो। त्यही 20 वर्ष 25 वर्ष चलेको कुराहरू सामानहरू इम्पोर्ट भइरहेछ अथवा एउटा हस्पिटलले बेचेर अर्को हस्पिटललाई दिइरहेछ भनेपछि ल ए हस्पिटल एकदमै अलिकति फाइनेन्सियली स्ट्रङ छ अरे, उहाँ चाहिँ नयाँ इक्विपमेन्ट युज गर्न खोज्नु भएको छ, अब यो बेच्ने कहाँ बेच्ने त, अथवा थन्काउने कहाँ त, अथवा फाल्ने कहाँ त, ठाउँ नभएर ल सानो हस्पिटललाई बेचौँ भनेपछि वास्तवमा त्यसको त हेल्थ इस्यु कसलाई हुने भयो? जनतालाई हुने भयो।
सामान खरिदमा पनि सुरुको अवस्था स्पेसिफिकेसनदेखि नै हजुरको चाहिँ यहाँ चलखेल सुरु हुन्छ पनि भनिन्छ नि।
हाम्रो यो भर्टिकल कुराहरू चाहिँ अलिकति एलाइन कतातिर छ भने कुनै सप्लायरलाई मात्रै टार्गेट गर्ने, कुनै प्रोडक्टलाई मात्रै टार्गेट गर्ने भन्दा पनि एउटा बेस लाइन जसलाई गाइडलाइन्स भन्छ, त्यो बेस लाइन चाहिँ बनाउनु अति आवश्यकता छ र सबैले फलो गर्नुपर्छ।
यो सरकारी अस्पतालहरूमा चाहिँ यो मर्मत सम्भारको अभावमा चाहिँ मेडिकल उपकरणहरू थन्किएर बसेका छन्।
स्किल म्यान पावर छैन, मेन्टेनेन्स गर्ने म्यान पावर छैन। जस नेपालमा त बायोमेडिकल त छन्, दरबन्दी खोइ सबै अस्पतालमा हुनु पर्यो, छैन। त्यो अनुसारको बायोमेडिकल इन्जिनियर भए तापनि उहाँहरूलाई हेर्छु मेन्टेनेन्सको भयावह स्थिति छ, इक्विपमेन्ट छैन, क्यालिब्रेसन गर्ने ऊ छैन, टेस्टिङ डिभाइस छैन, कसरी काम गर्छ, यी सबै कुरामा हामी ल्याकिङ छौँ। त्यही भएर यदि हाम्रो अस्पतालहरूमा चाहिँ हामीले इक्विपमेन्टहरू चाहिँ जुन चाहिँ सप्लाई अलरेडी गरिसकेको छ त्यो चाहिँ राम्रोसँग वेल ट्रेन म्यान पावरहरू डेभलप गरेन भने हामी गभर्मेन्टले जतिसुकै पैसा मेडिकल डिभाइसमा इन्भेस्ट गरेर केही हुँदैन।